श्री कुलमान घिसिङ मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय।
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई।
नमस्कार, म दीपक काफ्ले, राष्ट्रपतिको कार्यालयको सचिव। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले म नवनियुक्त मन्त्रीज्यूहरूको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, नवनियुक्त मान्य मन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, संवैधानिक निकायका प्रमुखज्यूहरू, नेपाल सरकारका मुख्य सचिवज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, नेपाल सरकारका सचिवज्यूहरू, विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू तथा सञ्चारकर्मीज्यूहरू। सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा सम्वत 2082 साल भदौ 27 गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधान बमोजिम ध्याय अनुसार नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मिति 2082 साल 5 महिना 29 गते मन्त्री परिषद गठन गर्नुभएको बेहोरा हार्दिक अनुरोध गर्दछु। नामथर श्री सुशीला कार्की, पद प्रधानमन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, परराष्ट्र मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, रक्षा मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। श्री रामेश्वर प्रसाद खनाल मन्त्री, अर्थ मन्त्रालय। श्री कुलमान घिसिङ मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय। श्री ओमप्रकाश अर्याल मन्त्री, गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई सम्माननीय राष्ट्रपतिज्यू समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देहाय। श्री रामेश्वर प्रसाद खनाल अर्थ, श्री कुलमान घिसिङ ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास, श्री ओम प्रकाश अर्याल गृह, कानुन न्याय तथा संसदीय मामिला।
म
म रामेश्वर प्रसाद खनाल
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वरको, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
र आफ्नो
कर्तव्य
पालनाको सिलसिलामा
आफूलाई
जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
यसपछि नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अब सम्माननीय ज्यूहरूसँग नवनियुक्त मान्य मन्त्रीज्यूहरूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अब सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनका लागि म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
तत्कालको अवस्थालाई हेर्दाखेरि स्थिति सामान्यकरण गर्नुपर्ने, खास गरेर पीडितहरूको प्रोब्लम छ जो आन्दोलनमा सरिक हुनुभयो, कतिपय आन्दोलनमा सरिक नभए पनि पीडित हुनुभएको छ, धेरैको मृत्यु भएको छ, उहाँहरू शहादत भएको छ, उहाँहरूलाई शहीद पनि घोषणा गरिसकेको अवस्था छ, घाइतेहरू हुनुहुन्छ, दाह संस्कार हुन बाँकी छ। खास गरेर युवा पङ्क्ति, त्यसमा पनि जेनजी जेनेरेसनको यसमा अगुवाई थियो होइन। जुन अहिले देशमा एउटा शोकको परिस्थिति छ, शोकको परिस्थितिमा पनि युवाहरूको जुन इच्छा आकाङ्क्षा थियो, राजनैतिक इच्छा आकाङ्क्षा, भ्रष्टाचारको निर्मूल हुनुपर्छ, भ्रष्टाचार रहित समाज हुनुपर्छ, युवा पुस्ताले पनि नेतृत्व गर्नुपर्छ र त्यसको लागि चाहिँ अब सबैले एउटा फ्री र फेयर इलेक्सनमा भाग लिन पाउनुपर्छ। चाहे अहिले तत्काल जो विस्थापित हुनुभएको छ, विस्थापित हुनुभएकोहरू र चाहिँ जो अहिले विद्रोहबाट अगाडि बढ्दै हुनुहुन्छ उहाँहरूले पनि फेरि निर्वाचनमा भाग लिएर त्यो परीक्षा पार गरेर त्यसपछि नेतृत्वमा आउने र देशको चाहिँ शासनको बागडोर सञ्चालन गर्ने, सुशासन कायम गर्ने, समृद्धि ल्याउने, यो चाहिँ जुन अहिले राष्ट्रिय रूपमा अहिले यो विषय स्थापित भयो र यसलाई सम्माननीय राष्ट्रपतिज्यूले पनि यसलाई चाहिँ जुन यो रोड म्यापलाई उहाँले पनि स्वीकार गरेर अगाडिको जुन यो अहिले सरकार अगाडि बढ्नको लागि जुन एउटा अन्तरिम सरकार बनेको छ, नागरिक सरकार हो यो। हजुर,
यहाँको अहिलेको सिचुएसनमा यहाँले महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको छ।
देशैभरिको प्रहरी चौकीहरू पनि छैन, यस्तो अवस्थामा निर्वाचन कसरी सम्पन्न गर्नुहुन्छ अब 6 महिनाभित्र?
सबैभन्दा ठुलो कुरा चाहिँ सार्वजनिक सम्पत्तिको धेरै नोक्सानी भएको छ। यस्तो अवस्थामा तपाईँले सम्हालेको मन्त्रालयले अब कसरी काम गर्छ? थोरै आशाको कुरा चाहिँ के गर्न सक्नुहुन्छ यति बेला सार्वजनिक सम्पत्ति नोक्सान भएको बारेमा?
तत्काल चाहिँ हजुर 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 अहिले खास गरेर राज्यका प्रमुख अङ्गका कार्यालयहरू नेममै क्षति भएको छ। अब कार्यालय सञ्चालनमै पनि समस्याहरू आइरहेको छ। जसोतसो कार्यालय सञ्चालनको लागि अहिले चाहिँ एउटा कम्तीमा पनि कार्यालय सञ्चालन हुनुपर्ने र त्यहाँबाट काम गर्दै गर्दै त्यसलाई चाहिँ अब मर्मत गरेर हुन्छ कि पुनर्निर्माण गरेर हुन्छ कि अब के गरेर हुन्छ अगाडि बढ्ने कुरा एउटा धेरै ठुलो जिम्मेदारी छ यसमा। अब सार्वजनिक सम्पत्ति, हजुर, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको कुराको सम्बन्धमा जुन चाहिँ अब कहिलेकाहीँ डिस्प्रपोर्सनेट असमानुपातिक रूपमा राजनीतिक गतिविधिमा भाग लिँदा पनि अलि असमानुपातिक रूपमा भएको छ भने त्यसको पक्कै पनि अध्ययन अनुसन्धान हुन्छ होइन।
नोक्सान गर्नेहरूमाथि छानबिन हुन्छ कि हुँदैन?
जनधनको क्षति, सार्वजनिक सम्पत्तिको क्षतिको सम्बन्धमा त्यसको छानबिन त हुनैपर्छ। यो आन्दोलनकारी स्वयंको पनि माग छ त्यसमा।
अब जस्तो जेनजीले चाहिँ जुन 46 सालदेखि यताका राजनीतिक नेतृत्व, सांसद र कर्मचारीहरूको छानबिन गर्ने भनेर उच्चस्तरीय न्यायिक आयोग बनाउने भन्नुभएको छ, त्यो चाहिँ हुन्छ कि हुँदैन?
पहले तो जी मीडिया
बन्यो भने कसरी बन्छ अब त्यो?
सर, सबसे पहले।
हजुर, अहिले यस्तो छ, अहिले पदबहाली गर्छौँ हामी, त्यसपछि हाम्रो पहिलो मन्त्री परिषद पनि बस्छ। मन्त्री परिषदमा प्रधानमन्त्रीज्यू स्वयं हुनुहुन्छ र हामी बाँकी अहिले 3जना मन्त्रीहरू भइसकेका छौँ। त्यसमा अब यहाँको पनि जुन यो कर्मचारी तन्त्रबाट पनि हामीले विभिन्न कुराहरू त्यसको चाहिँ रिपोर्ट लिनुपर्छ, उहाँहरूको पनि विचार सुन्नुपर्छ। त्यसपछि हामीले एउटा ठोस नीति लिएर त्यो अनुसारको कार्ययोजना बनाएर आफ्नो मन्त्रालय आफ्नो कार्यक्षेत्रबाट हामी खटिने हो। त्यस कारणले अहिले मैले योभन्दा धेरै कुरा बोल्नु उचित हुँदैन।
Thank you, thank you.
धेरै धन्यवाद। That's all.